नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइममा आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको अधिवेशनको विषयमा कुराकानी गर्दैछौँ। अहिले अधिवेशनमय भएको छ नेपालभरि। नेपाली कङ्ग्रेस पनि अधिवेशनमा हुम्बिएको छ। यतिखेर एमालेको अधिवेशन चलिरहेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको अधिवेशन यही 15 गतेदेखि 17 गतेसम्म तय भइसकेको छ र राप्रपा अहिले यसकै तीव्र तयारीमा लागि परिरहेको छ। राप्रपाको अधिवेशनको तयारी कहाँ पुग्यो, यस अधिवेशन के अर्थमा विशेष छ र अधिवेशनले कस्तो नेतृत्व ल्याउँदैछ, यी विविध विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता बसन्त मान सिंह। स्वागत छ सर।
धन्यवाद।
अब 15 गते भने त धेरै दिन छैन, अधिवेशनको मुखैमा छौँ हामी। राप्रपाको लगभग तयारी सक्यो कि कुन चरणमा हुनुहुन्छ अहिले?
अहिले अब 15 गतेदेखि 17 गतेसम्म जुन हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन यो सम्पन्न हुन गइराखेको छ, यो तयारीको चाहिँ नै सिलसिला अहिले तीव्र रूपमा अगाडि बढेर गए तापनि अब करिब करिब प्रतिनिधिहरू आउने काम पनि अब काठमाडौँमा भइराखेको छ र अब यो तयारीको अन्तिम चरणमा अहिले पुगिराखेको छ।
हजुर, अब यसलाई एकता महाधिवेशन भनिएको छ। हुन पनि पार्टी विभिन्न समयमा अब टुट्यो फुट्यो फेरि जोडियो, यावत रीतिले राप्रपा अगाडि बढ्दै आइरहेको छ। अब यसपटकको अधिवेशन अलिकति विशेष रूपमा हेरिएको छ, एकता महाधिवेशन पनि भनिएको छ। साँच्चै एकताको महाधिवेशन बनाउनको लागि चाहिँ के तयारी छ पार्टीको? अब नाम मात्रामा सीमित नहोस्, साँच्चीकै एकताको सन्देश आओस् भनेर।
वास्तवमा यहाँले ठिक भन्नुभयो कि राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना कालदेखि अहिलेसम्म पटक पटक टुटफुट र जुट भइराखेको अवस्था छ र यसबाट चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीका यावत कार्यकर्ताहरू एउटा प्रताडित अवस्थामा छन् र एउटा यस्तो किसिमको चाहिँ नि अब पार्टीमा स्थायित्व आओस् र कहिले पनि नफुट्ने अवस्थामा जाओस् भन्ने बारेमा पार्टीका कार्यकर्ताहरू अत्यन्त चिन्तित भएको हुनाले र यो एकता महाधिवेशन योभन्दा अगाडि 3 जना अध्यक्षहरू राखेर जो एउटा ब्यालेन्स गरेर राखिएको थियो, अब यो अधिवेशन पछाडि एकल नेतृत्व हुन्छ, एकजना अध्यक्ष हुनुहुन्छ र कार्य समितिहरू हुन्छ र अब यस पछाडि गएर चाहिँ कहिल्यै पनि नफुट्ने हिसाब किताबले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वको चयन हुन्छ र पार्टीले आफ्ना नीति र कार्यक्रमहरू र आफ्ना कार्यभार र कार्यदिशाहरूलाई अगाडि बढाएर लिएर जाने कुरामा हामी विश्वस्त छौँ।
अब यो एकता, समझदारी, सहमति भन्ने शब्द जति मिठो लाग्छ होइन, त्यो जति मजा आउँछ त्यो सुन्नलाई, त्यो व्यवहार त लागू गर्न अत्यन्तै कठिन छ। ठुला ठुला पार्टीहरूमा पनि त्यो देखिरहेको छौँ। राप्रपामा पनि विशेष त कमल थापा, पशुपति शमशेर जबरा, प्रकाश चन्द्र लोहनी, राजेन्द्र लिङ्गदेन जस्ता नेताहरूमा अझै पनि त्यो आकाङ्क्षा छ कि म पार्टीलाई हाँक्न सक्छु, पार्टीलाई नयाँ दिशा दिन सक्छु, आम नेपालीको पार्टी बनाउन सक्छु होइन, त्यो भावनाको कदर पनि गर्नु पर्यो। तर फेरि यी नेताहरूमध्ये एकैजना नै आउनुहुन्छ नेतृत्वमा, अब कसले छोड्ने र कसले अँगाल्ने भन्ने जुन समस्या हुन्छ नि, अहिले अब भित्रभित्रै वार्ता भइरहेछ, कुराकानी भइरहेछ, समझदारीको प्रयास भइरहेछ, ठ्याक्कै के हुन्छ भनेर भन्न सक्ने अवस्था छ अहिले?
अहिले के हुन्छ भन्ने अवस्था छैन र यो यसपालि मलाई जहाँसम्म लाग्छ बहुत कडा किसिमको प्रतिस्पर्धा यो अधिवेशनमा हुन्छ, किनभने एउटा जीवन्त प्रजातान्त्रिक पार्टीमा प्रजातान्त्रिक अभ्यासहरू हुन्छन् र पार्टीभित्र जो चुनावी प्रणालीद्वारा जुन एउटा नेतृत्वको चयन हुन्छ त्यसलाई पनि हामीले प्रजातान्त्रिक अभ्यासको रूपमा लिनुपर्दछ। र हाम्रो पार्टीमा चाहिँ के भयो भने जब चुनाव हुन्छ दुई तीनजना चाहिँ उम्मेदवारहरू अध्यक्षको चाहिँ भयो भनेदेखि यो पार्टी फुट्छ भन्ने जुन एउटा चाहिँ मनोविज्ञान छ त्यसबाट हामी माथि उठेर यसपालि चाहिँ एउटा प्रतिस्पर्धात्मक किसिमले नै चाहिँ अहिलेको पार्टीको चाहिँ नेतृत्वको चयन हुन्छ। र अब यहाँले जहाँसम्म भन्नुभयो एउटा समझदारीको वातावरण चाहिँ भइराखेको छ, समझदारी होला, तीनजना नेताको बिचमा समझदारी होला, तर पनि नयाँ पुस्ता भनेर जो राजेन्द्र लिङ्गदेनजी अगाडि आइराख्नु भएको छ उहाँले चाहिँ अहिलेसम्म घोषणा नै गरिसकेको हुनाले गर्दा उहाँ चाहिँ पछाडि फर्किनुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँको घोषणा नै भइसक्यो, तर अन्य नेताहरूको त घोषणा भएको छैन।
हो, एकदम।
त्यसले गर्दाखेरि यो तीनजना जुन सिनियर लिडरहरू हुनुहुन्छ उहाँहरूको बिचमा चाहिँ एकता हुन्छ र एकैजना उम्मेदवार हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र एउटा जीवन्त र एउटा चाहिँ प्रजातान्त्रिक पार्टीमा जुन एउटा चुनावी प्रतिस्पर्धाद्वारा नेतृत्वको चयन हुन्छ यसले चाहिँ पार्टीलाई सुदृढ र एउटा चाहिँ सबल बनाउँछ भन्ने कुरामा मलाई विश्वास छ।
अब अहिलेको राजनीतिक अवस्थाले के देखिया छ भनेदेखि राप्रपा मात्र होइन, सबै पार्टीमा जब अधिवेशनको कुरा आउँछ, नेतृत्व नयाँ चुन्ने कुरा आउँछ, अब चाहिँ पुराना नेताहरूले अवकाश लिनुपर्छ होइन, धेरै समय भइसक्यो, यी नेताहरूबाट पार्टी र देश सही रूपमा चल्दैन, उहाँको अनुभवलाई कदर गरौँ, उहाँलाई सम्मान गरौँ, नयाँ व्यक्तिलाई ल्याउँ, नयाँ पुस्तालाई ल्याउँ भन्ने जुन प्रकारको एउटा हुइम जस्तो देखिया हुन्छ, तर अन्ततोगत्वा निक्लिने बेलामा त्यो पुरानै अनुहार नै देखा पर्नुहुन्छ होइन, जतासुकै त्यही देखिरहेको छ। राप्रपामा पनि हुने त त्यही नै होला नि होइन र?
अब अहिले नै भन्न सक्ने अवस्था छैन। यहाँले ठिक प्रश्न गर्नुभयो। युवा पुस्ता जस्तो नेतृत्व पुस्तान्तरणको कुराहरू आज प्रत्येक पार्टीहरूमा उठिराखेको छ, सोही अनुरूप राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि उठिराखेको छ। मेरो विचारमा चाहिँ पुस्तान्तरण भन्दा पनि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व चाहिँ हस्तान्तरणतिर जानुपर्ने अवस्था छ। जहाँसम्म अहिले आइराखेका छ कुराहरू, बुढा भएपछि रिटायर हुने नेताहरू, किनभने बुढाहरूले अब केही गर्न सक्दैन, हाँक्न सक्दैनन् भन्ने कुरा पनि होइन। संसारको इतिहास अथवा नेपालकै इतिहास हेर्नुभयो भने पनि सबभन्दा ठुलो कुरा त के हो भनेदेखि नेतृत्वमा गएको जुन उमेर समूहको भए तापनि उसको योग्यता, क्षमता र कार्यकुशलतामा त्यो पार्टीको चाहिँ नेतृत्वको चाहिँ अडिएको हुन्छ, त्यो आधारमा जान्छ। जस्तो मानिलिनुहोस्, विश्वेश्वर प्रसाद कोइराला 68 वर्षको उमेरमा पनि नेपाली काङ्ग्रेसलाई ड्राइभ गरेर गइराख्नु भएको थियो नि, सफल भएर।
एकदम हो, उमेरले मात्र भएन, सोच र जोसले हुनु पर्यो।
सर्वोच्च नेता उमेरले हुँदैन, मेरो भनेको मतलब हुनु पर्यो। सर्वोच्च नेता नेपाली काङ्ग्रेसका सर्वोच्च नेता गणेश मानसिंहले 76 वर्षको उमेरमा 2046 सालको आन्दोलनमा नेतृत्व गरेर देशमा बहुदलीय शासन व्यवस्थाको पुनर्स्थापना भयो। महात्मा गान्धीले त्यो बुढेसकालमा पनि चाहिँ क्विट इन्डियन मुभमेन्टको चाहिँ नेतृत्व गरेर भारत आजाद भयो भन्ना साथ यी धेरै उदाहरणहरू छन्।
एकदम।
जस्तो अहिले महाथिर मोहम्मद 92 वर्षको उमेरमा पुनः फेरि प्रधानमन्त्री भएर चाहिँ त्यहाँ ड्राइभ गरिराख्नु भयो, हाँकिराख्नु भएको छ त्यहाँको शासन सत्ता। भन्नासाथ बुढो हुनासाथ काम लाग्दैन, यो पङ्गो, यो रिटायर हुनुपर्छ भन्ने मान्यता, यो पनि राजनीतिक कुरा होइन। तर युवा पुस्ता हुनासाथ यसलाई चाहिँ फ्याँक्नुपर्छ भन्ने होइन। युवा पुस्ताको झन् जोस जाँगर हौसला त छ, तर युवा पुस्ता हुनासाथै राम्रो हुन्छ भन्ने पनि छैन। जस्तो थाइल्यान्डमा 42 वर्षको उमेरमा थाङसिन सिनापात्र चाहिँ प्रधानमन्त्री भए, त्यसका 4-5 वर्षमा भ्रष्टाचारको चाहिँ मुद्दा लागेर देशै छोडेर आज क्याम्बोडियामा गएर बस्नु परेको छ।
हो, एकदम।
दक्षिण कोरियाका राष्ट्रपतिहरू चाहिँ भए युवा उमेरमा आज चाहिँ एकैचोटि 3 जना राष्ट्रपति चाहिँ भ्रष्टाचारको मुद्दामा गए। यसबाट के बुझिन्छ भने युवा हुनासाथ चाहिँ त्यो योग्य हुन्छ भन्ने कुराहरू पनि होइन। त्यस कारणले हामीले चाहे जुन युवा समूह होस् अथवा चाहिँ वृद्ध समूह होस् अथवा चाहिँ ओल्ड जेनेरेसनको जो होस्, त्यसमा कार्यकुशलता, योग्यता र क्षमता भएको हुनुपर्दछ। त्यो भयो भनेदेखि जसले पनि हाँक्न सक्दछ भन्ने कुरामा मलाई विश्वास छ।
अब तपाईँको सङ्केत के युवाहरू आउनु त पर्छ, तर पनि पुरानै नेताहरूमै नेतृत्व जान्छ भन्ने प्रकारको आशय त होइन?
होइन, मेरो त्यो पनि भनाइ होइन, मेरो त्यो पनि भनाइ होइन। तर अब कसलाई युवा भन्ने कसलाई बुढा भन्ने, हाम्रो पार्टीमा पशुपति शमशेर राणा 81-82 वर्षको हुनुभयो, डाक्टर लोहनी 78, कमल थापा 67-68 वर्ष हुनुभयो होला। अब यता लिङ्गदेनजी पनि 55-56 वर्ष त भइसक्नुभयो। अहिले जो देखिएको छ हाम्रो चाहिँ मैदानमा देखिएका उम्मेदवारहरू त यिनै हुन्। त्यसले गर्दाखेरि यो उमेर समूह यो भनेर हामीले त्यो उमेर समूहलाई छान्ने भन्ने कुरा त्यो त्यति महत्त्वपूर्ण कुरा होइन, त्यो गौण कुरा नै हो। तर योग्यता, क्षमता र पार्टीलाई ड्राइभ चाहिँ कसले गरेर गर्न सक्छ? किनभने हाम्रो जस्तो 5-5 चोटि 6-6 चोटि चाहिँ फुटेको पार्टी छ, यसलाई फेरि जोडेर एउटा चाहिँ राम्रो किसिमको एउटा चाहिँ एकीकृत पार्टी भएर चाहिँ अब यो पटकदेखि हामीले अगाडि बढाएर लिएर जान सकेनौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू बहुत हतोत्साही हुन्छन् र उनीहरूमा एउटा शिथिलता आउन सक्छ। र यो कुरालाई पनि ध्यानमा राखेर हामीले महाधिवेशनमा योग्य र सक्षम नेतृत्व छान्नुपर्ने टड्कारो आवश्यकता परिराखेको छ।
अब राष्ट्रिय प्रजातन्त्र पार्टी पटक पटक सत्तामा पनि पुग्यो, पार्टीका एकजना अध्यक्ष र उप प्रधानमन्त्री नै पनि हुनुभएको थियो होइन, तर पनि यो प्रकारको प्रजातान्त्रिक अभ्यासमा राप्रपा छ, चुनाव लडेको छ, क्याबिनेटमा पनि सहभागी भयो, अब यो संविधान बनाउँदाखेरि पनि सहभागी थियो, यो सबै हुँदाहुँदै पनि अलिकति फरक प्रकारको पार्टी हो भनेर राप्रपालाई चिनाउने पनि गरिन्छ र त्यस्तो प्रकारको बुझाइ पनि छ। विशेष त अलिकति राजाहरूलाई राजापट्टि झुकाव भएको पार्टी अथवा हिन्दू धर्म नै हुनुपर्छ भन्ने सोच बोकेको पार्टी भन्ने जुन प्रकारको छ नि, स्पष्ट रूपमा तपाईँहरूले त्यो भने पनि नभने पनि जनमानसमा त्यो देखिएको छ। यसपटकको महाधिवेशन, एकता महाधिवेशनले त्यो चिजलाई अझ बढी टेवा दिन्छ कि त्योबाट अलिकति बाहिर निस्कन सक्छ राप्रपा?
राष्ट्रिय प्रजातन्त्र पार्टी टु पिलर्समा यो उभिएको पार्टी हो।
ओके।
यसको सिद्धान्त दर्शन नै संवैधानिक राज संस्था र हिन्दू राष्ट्र, यो दुईटा पिलरमा उभिएको पार्टी भएको हुनाले गर्दाखेरि यसपालिको महाधिवेशनबाट पनि यी दुईटा एजेन्डाहरूलाई कसरी प्रखर, प्रबल र एउटा चाहिँ उन्नत ढङ्गबाट अगाडि बढाएर लिएर जान सकिन्छ त्यसबारेमा नै सबभन्दा बढी छलफल हुन्छ। र हाम्रो पार्टी पटक पटक सरकारमा गयो, त्यसको पर्फर्मेन्स हाम्रो राम्रो भएन, यो नेपाली जनताले पनि रुचाएनन् र स्वयं पार्टीका कार्यकर्ताहरूले पनि रुचाएनन्। यसलाई पनि अब हामीले चाहिँ सुधार गरेर लिएर जानुपर्ने अवस्था छ। किनभने हामीले यति स्पष्टीकरण दिइराख्नु परेको छ कि हामीले स्पष्टीकरण दिँदा दिँदा पनि पत्याइराखेको अवस्था छैन। र यसलाई हामीले अबका दिनहरूमा हामीले कुन किसिमको चाहिँ कामहरू अगाडि बढाएर लिएर जान्छौँ, जनतालाई कामले नै विश्वास दिलाउनु पर्ने अवस्था आइराखेको छ। र अहिलेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले जो हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाका यी दुईटा एजेन्डाहरूलाई चाहिँ आत्मसात गरेर अगाडि बढेर यसको प्राप्तिका लागि जुन अनवरत रूपमा अगाडि बढेर गइराखेको अवस्था छ, यसमा सबभन्दा ठुलो ड्रब्याक्स पनि के भयो भने पटक पटक सत्तामा जानु र सत्ताबाट बाहिरिनु, यसले गर्दाखेरि पनि यी दुईटा एजेन्डाहरूलाई अलिकति धुमिल पारेको जस्तो आज पार्टी पङ्क्तिभित्र पनि यो छनक आइराखेको छ र त्यो सबैको मनमा त्यो परिराखेको छ पार्टीका कार्यकर्ता र नेपाली जनताका बिचमा पनि। यसलाई पनि हामीले सुधार गरेर यसलाई पनि हामीले चाहिँ एउटा सही ट्र्याकमा अगाडि बढाएर लिएर जानुपर्ने आजको राष्ट्रिय आवश्यकता पनि हो र पार्टीको त्यो एउटा कार्यभार पनि हो भन्ने हामीलाई लागिराखेको छ र यसतर्फ नै उन्मुख हुन्छ अबको यो महाधिवेशन पछाडिको कार्यक्रमहरू।
अब राप्रपाका कार्यकर्ता र जो राजालाई मन पराउँछन्, अझै पनि संवैधानिक रूपमा राजा आउनुपर्छ, राजा नआएको भएर यत्रो धेरै विसङ्गति भयो भन्ने एउटा जमात छ। त्यो जमात जो हामी अब ओमकार परिवारभित्र 90% भन्दा बढी व्यक्ति छौँ भनिन्छ होइन, हिन्दू कट्टर हिन्दूवादी हिन्दूलाई मान्नेहरूले त राप्रपाको यो कुरालाई मान्लान्, तर नेपाल त त्योभन्दा धेरै अगाडि बढिसक्यो, अब त्यो त एउटा सपना मात्रै हो भन्छन् नि भन्नेहरू त।
होइन भन्नेले भन्छन्, तर एउटा स्टार्क रियालिटी हो। संवैधानिक राष्ट्र संस्था र हिन्दू राष्ट्र भनेको एउटा चाहिँ कठोर वास्तविकता हो यो मुलुकको लागि। आजका दिनमा जो पार्टीहरूले ठुला भौँ भन्ने नेकपा एमाले, कङ्ग्रेस र अन्य पार्टीहरूले जुन किसिमको मुलुकमा एउटा वितण्डा मचाए, जुन किसिमको राजनैतिक अस्थिरता र मुलुक देश नै आज कस्तो अवस्थामा पुग्यो भनेदेखि नेपाल भन्ने एउटा भूगोल मात्रै छ तर त्यसको आत्मा छैन। देशभित्र जुन आत्मा हुनुपर्ने हो, नेपाली आत्मा, त्यो यिनीहरूले बिक्री गरिसकेका छन्। र अहिले नेपाली जनताको एउटा चाहिँ आवश्यकता र नेपाली जनताको माग पनि के भइरहेको छ भने सडकमा पनि हामी देखेका छौँ, बरु यिनीहरूभन्दा त राजा नै ठिक थियो। हाम्रो धर्म संस्कृति परम्परा र जुन किसिमका चाहिँ मूल्य र मान्यता हुन् हाम्रो एउटा सनातन कालदेखि चाहिँ हामीले चाहिँ अपनाएर आएको, त्यो पनि नष्ट गरेर आज जुन किसिमको एउटा धर्म संस्कृति नै नष्ट, कुनै पनि देशलाई समाप्त गर्नुभन्दा अगाडि त सबभन्दा पहिले त विदेशीहरूले धर्म संस्कृतिलाई नष्ट गर्छन्, अनि जातीय दङ्गा मचाएपछि अनि त्यो देशलाई चाहिँ नै फेल्ड स्टेट हुन्छ र असफल भएर जान्छ। त्यतातर्फ चाहिँ उन्मुख भइराखेको अवस्थामा त्यसको नेतृत्व नै अहिलेका चाहिँ ठुला दलहरूले गरिराखेका छन्। यो हुनु हुँदैन भनेर यहाँले भन्नुभएको जुन कुरा हो त्यो अब चाहिँ पृष्ठभूमिमा धकेलिएको अवस्था होइन। यी एजेन्डाहरू यी त झन् उजागर भएर नेपाली जनताको माग र नेपाली जनताको चाहिँ भावना चाहिँ यसमा मुखरित भएर गएको हुनाले गर्दा यो झन् टड्कारो आवश्यकता भइराखेको छ यी दुईटा एजेन्डाहरू।
अब बेला बेलामा देखिने जुन प्रकारको सभा सम्मेलन, जुलुस, राजाप्रतिको क्रेज देखिन्छ, धर्मप्रतिको जुन क्रेज देखिन्छ होइन, बेला बेला देखिन्छ, त्यसलाई पनि हामीले नजरअन्दाज पक्कै गर्नुहुन्न। तर त्यो क्रेज र जनताभित्र जुन एउटा भावना छ, अहिले तपाईँले भन्नुभयो जस्तै एउटा ठुलो वर्ग चाहिँ ठुला पार्टीहरूले केही पनि गर्न सकेनन्, एक हिसाबले देशमा अस्थिरता मात्रै भयो, अब हिन्दू धर्म र राज संस्थाप्रति देश फेरि फर्किनुपर्छ भन्ने जुन एउटा जमात छ त्यो बेला बेला एउटा क्रेज जस्तो देखिन्छ। केही समय अगाडि हिमानी ट्रस्टले आयोजना गरेको एउटा कार्यक्रममा कलाकारहरूको जुन उपस्थिति थियो त्यसपछि त्यो प्रकारका चर्चा पनि निकै भएका थिए। तर त्यसलाई राप्रपाले क्यास गरेर एउटा भनौँ न एउटा बाटो चाहिँ दिन नसक्या जस्तो कुरा त छ नि त, त्यो प्रकारको क्यास चाहिँ गर्न नसक्या त सही हो नि।
होइन, यहाँले ठिक भन्नुभयो, हो, यहाँले ठिक भन्नुभयो, त्यो राप्रपाले क्यास गर्न सकेन। तर हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको यी दुईटा एजेन्डा, यसको प्राधिकार चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै छ। अहिले धेरै समूहहरू चाहिँ राज संस्थाको बारेमा र हिन्दू धर्ममा उठेका छन्, उनीहरू पनि एउटा ठिक ठाउँमै छन्, तर यसको प्राधिकार अथोरिटी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले मैले अघि नै यहाँलाई निवेदन गरेँ कि टुटफुटको र जुटको उसले गर्दाखेरि जहिले नै आन्तरिक द्वन्द्वमै फसिरह्यो राष्ट्रिय प्रजातन्त्र पार्टी। अब यो अधिवेशन पछाडि त्यो द्वन्द्वबाट र त्यो एउटा भासबाट अब उक्सिँदैछ र उत्रिएर अगाडि आउँदैछ र आउँदा दिनहरूमा यो जनताको भावना चाहना जुन छ हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाप्रति, यसलाई चाहिँ नै नेतृत्व गरेर र यसलाई चाहिँ एउटा कल्टिभेट गरेर नै अगाडि लिएर जानका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी सधैँभरि अगाडि बढेर गइरहनेछ।
अब अन्त्यमा यो एकता महाधिवेशनमा सर्वसम्मत रूपमा अध्यक्ष चयन हुने सम्भावना आजको मितिसम्मको तपाईँहरूको तयारी हेर्दा कतिको देख्नुहुन्छ?
अब यो प्रयास त भइराखेको छ, मैले अघि नै पनि यहाँलाई निवेदन गरेँ, प्रयास भइराखेको छ। तर राजेन्द्र लिङ्गदेनजीले घोषणा नै गरिसक्नु भएको हुनाले गर्दा उहाँ चाहिँ फर्किनुहुन्न कि भन्ने हामीलाई लागेको हो। तर भोलि गएर पार्टीलाई एकीकृत रूपमा अगाडि बढाउनका लागि एउटा ठुलो उद्देश्य प्राप्तिका लागि यी पद भनेका कुराहरू गौण हुन् भन्ने किसिमले उहाँले पनि सोचिदिनु भयो भने सायद यो अधिवेशनमा नेतृत्व चाहिँ निर्विरोध रूपमा पनि हुन्छ। नत्र भने चुनाव अहिलेका मितिसम्म, आजको यो समयसम्म मितिसम्म चाहिँ चुनाव हुने नै देखिन्छ।
होइन भने चुनाव हुने सम्भावना धेरै देखिन्छ। हुन्छ, एकदम छोटकरीमा हामीले धेरै कुरा गर्ने प्रयास गऱ्यौँ। यहाँको समय र विचारको लागि म धेरै धन्यवाद दिन चाहन्छु।
यहाँको चाहिँ लोकप्रिय टेलिभिजन AP1 मार्फत मलाई नेपाली जनता र मेरा पार्टीका कार्यकर्ता साथीहरूका बीचमा मेरा आफ्ना भावनाहरू राख्ने जुन मलाई मौका दिनुभयो, यसको लागि यहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता बसन्तमान सिंह। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन 15 गतेदेखि 17 गतेसम्म हुँदैछ। यही महाधिवेशन केन्द्रित कुराकानी हामीले उहाँसँग गऱ्यौँ। यही कुराकानीसँगै एपी टक टाइमको समय आजको लागि सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।